कहाँ झुन्डिएछ मेरो छोरी भनेर चाहिँ मैले हेर्दाखेरि जम्मा 3 फिट के अरे 4 फिट पहिलाको 5 फिटको चाहिँ घर रहेछ। 5 फिटमा चाहिँ तपाईँको अब मेरो छोरी नै 5.5 फिटको छ। त्यहाँ झुन्डिँदाखेरि तपाईँको अब खुट्टा टेकेर जसरी पनि त्यहाँ मर्न सक्ने अवस्था छैन,
त्यो उहाँको घरबाट चाहिँ कोही पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन्। यो चाहिँ किन हो खासै?
आएको छैन। खोइ किन हो यो अब दोषी अब काम अब के अरे मेरो छोरीलाई अब मारेको ऊ भइसकेको भएर चाहिँ यसले चाहिँ अब हत्या गरेकै शङ्का चाहिँ ऊ हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अब नआउन सक्ने चाहिँ मैले अनुमान गरिरहेको छु।
मलाई यस्तो लोग्नेले कुट्ने, जाँड रक्सी खाने, मलाई यस्तो भन्छ दाइ, मलाई घरमा उता माइती पनि आउन दिनुहुन्न, मलाई यस्तो यस्तो दबाब दिन्छ, मलाई यस्तो दबाब गर्छौ दाइ, मलाई यस्तो हो, म आउँछु भन्छु, जहिले पनि मलाई आउन दिँदैन। लोग्नेको अलि स्थिति पनि राम्रो छैन, लोग्ने जाँड खाने, रक्सी खाने, दुई तिनवटा बिहा गरेर होइन, दुई तिनवटा बिहा गरेर पनि छोडिसकेको मान्छे रे यताउति भनेर मैले बहिनीले पनि धेरैचोटि फोन गरिरहेको थियो।
आदरणीय दर्शकवृन्द, केही समय अगाडि तपाईँहरूले एउटा हाम्रो भिडियो देख्नु भएको थियो जुन एकदमै दर्दनाक घटना भनौँ, एउटा गर्भवती महिला मृतक फेला पर्नु भएको थियो। त्यो घटना रहस्यमय थियो। त्यो घटना हेरिसकेपछि अहिले हामी उहाँको मृतकको आफ्नै आमा बुवालाई लिएर आएका छौँ। यो खासै घटना कसरी भएको हो, मृतकले त्यो उहाँको घटना घट्नुभन्दा 2-3 घन्टा अगाडि उहाँको आफ्नै आमा बुवालाई म माइत आउँछु भनेर भनेको कुराहरू पनि धेरै यहाँको उहाँको माइती पक्षले गर्नुभएको थियो। त्यो कुरा पनि म सोध्नेछु। सर्वप्रथम बुवा र आमालाई स्वागत छ दुवैजनालाई।
धन्यवाद मिडिया साथीभाइ।
हजुर
म पाटन स्थित सुन्धारा स्थित म आफ्नै कोठा लिएर बस्दै थियो।
हजुर,
अनि म 8:30 बजीतिर म खाना खाइकन आफ्नो बुकमाथि साइडतिर म काममा गएको थियो। काम गरिरहेको अवस्था थिएँ म। काम गरिरहँदाखेरि अनि राति दिउँसो 1 बजे तत्काल मेरो छोरीले बुबा, जेठी छोरीले बुबा मैले छोरी बिनिता मरेरै झुन्डेर मरेरै भन्ने तत्काल मलाई खबर आयो। म तत्काल मेरो आफन्त दाई काका भाइहरूलाई मैले फोन गरिकन म बल्खु हुँदै मेरो भतिजाहरूलाई लिएर म ट्याक्सी रिजर्भ गरेर म घटनास्थलमा गयो। घटनास्थल जाँदाखेरि पुलिस प्रशासन आइसकेको रहेछ। पुलिस प्रशासनले अनि म हेर्छु भनेर चाहिँ माथि हेर्न जाँदाखेरि मलाई हेर्न दिएन, भर्याङमा रोक्यो, तर
तपाईँ आफ्नै छोरीलाई पनि हेर्न दिएन तपाईँले?
दिएन। म मेरो आफ्नै छोरी हो, म बाउ हो भन्दाखेरि ए बाउ भए आऊ भनेर चाहिँ मलाई हेर्न लगायो। हेर्न लगाउँदाखेरि यसरी हेर्दाखेरि मेरो छोरीको घाँटीमा डोरी पनि छैन, केही पनि छैन, मृत अवस्थामा डङ्गरङ्ग पछारेर राखेको छ। 2 तला 1 तला माथि राख्दाखेरि मैले अनुशासन गरेर कहाँ झुन्डिएछ मेरो छोरी भनेर चाहिँ मैले हेर्दाखेरि जम्मा 3 फिट के अरे 4 फिट पहिलाको 5 फिटको चाहिँ घर रहेछ। 5 फिटमा चाहिँ तपाईँको अब मेरो छोरी नै 5.5 फिटको छ। त्यहाँ झुन्डिँदाखेरि तपाईँको अब खुट्टा टेकेर जसरी पनि त्यहाँ मर्न सक्ने अवस्था छैन। नहुँदाखेरि चाहिँ अनि झुन्डेर मरेको हो भनेर प्रशासनले चाहिँ मुसुल्क बनाएर अनि त्यहाँबाट मलाई हतार हतार मलाई सही गर्न लगाएर तत्कालै मलाई छिटो उ गर्न थाल्यो। पुग्नुहोस् मेरो गाउँ माइती आउँदैछ भन्दा पनि अब नमानिकन बाउ भएसम्म हुन्छ, बाउ भएसम्म जे पनि ऊ के अरे भइहाल्छ भनेर चाहिँ मलाई चाहिँ रोकेर चाहिँ तत्काल तत्काल उ गरेर ल्यायो। हुँदाखेरि चाहिँ मेरो ज्वाइँले चाहिँ मेरो छोरीलाई चाहिँ हत्या गरेको चाहिँ मैले शङ्का भइरहेको छ र मेरो ज्वाइँलाई चाहिँ कानुन कारबाही अगाडि बढाइकन चाहिँ न्याय के अरे मेरो छोरी बिनिता घिसिङको चाहिँ न्याय चाहिँ पाउनुपर्छ भन्ने मेरो धारणा छ।
हजुर, म अलिकति आमासँग लाग्न चाहन्छु। आमा, हजुरको अब यो छोरी जुन अब मृत अवस्थामा फेला पर्नु भएको छ, उहाँले चाहिँ माइत आउँछु भनेर फोन हजुरलाई गर्नुभएको थियो, कसलाई गर्नुभएको थियो?
मलाई फोन गरेको।
हजुर, कति घन्टा अगाडि फोन गर्नुभएको थियो?
10 बजीतिर फोन गरेको, आमा म माइत आउँछु भनेर तरकारी पकाएर आउँछु भनेर म हेरिरहेको, आएन। 12 बजीतिर त भान्जीले बिनिता त मऱ्यो रे फुपू छिटो आऊ कि फुपू छिटो छिटो आउनुहोस् भन्यो। अनि म रोएर आयो वनबाट जङ्गलबाट आएर उ गऱ्यो, हजुरआमा ज्वाइँलाई जाने बिनिता मऱ्यो रे भनेर म भागेर आएको।
यो तपाईँले उहाँ चाहिँ मर्नुभयो भनेर खबर गर्ने मान्छे चाहिँ को थियो?
भान्जी भान्जी त्यहाँ त्यो टाढोमा भान्जी
अनि यो जस्तै अब उहाँ अहिले मृत अवस्थामा हुनुहुन्छ, एउटा गर्भवती पनि हुनुहुँदो रहेछ, हामीलाई एकदमै दुःख लागिरहेको छ। यो चाहिँ ज्वाइँ र उहाँ छोरीको बिचमा कहिले झै झगडा हुने यताउता यो पहिले पनि थियो कि यो पहिलोचोटि नै?
थाहा छैन, त्यो त थाहा भएर झगडा त अब 3 दिन गएको, 3 दिनमा झगडा भएको अरे भनेर हिजो मात्रै सुनेको पहिले त।
भइरहेको दाजुसँगले
अनि यो यस्तोलाई मारेपछि त अब नै पाइन्छ।
हजुर, अब तपाईँ आफै जन्म दिने आमा हुनुहुन्छ होइन, आफ्नो छोरी यस्तो हुँदाखेरि साँच्चीकै कसलाई दुःख लाग्दैन? मलाई यो सोध्न पनि अप्ठ्यारो लागिरहेको छ, यो अवस्था नै यस्तै छ। आफूले आफूलाई सम्हालेर रहनु होला। अब त्योभन्दा हामी के भन्न सक्छौँ? त्यो जुन यो घटना घटेको छ यसको सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही होस्, त्यही भन्न चाहन्छौँ। जस्तै छोरीले केही यस्तो दुःख पर्दाखेरि त आमासँग बुवासँग भन्न अलि लजाए पनि आमासँग त केही कुराहरू यस्तो सेयर गर्छन्, भन्छन् आमा मलाई यस्तो गाह्रो छ, यिनीहरूले यस्तो गर्छन्, म चाहिँ सहन सक्दिनँ, यस्तो कहिले योभन्दा पहिले भन्नुभएको थियो? केही त्यस्तो छ तपाईँसँग?
त्यो सासू चाहिँ खान्छ अरे, आउँछ अरे, कराउँछ अरे आमा भन्छ।
हजुर, त्यति मात्रै भन्नुहुन्थ्यो।
त्यति भने त्यति
अनि अहिले चाहिँ यो छोरीलाई खासै यो मर्नसम्म बाध्य बनाउने अथवा उहाँ मर्नुको चाहिँ खासै कारण के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो मारेको जस्तो लाग्यो।
मारेको जस्तै लाग्छ है?
हजुर,
यो कसले मारेको जस्तो हुनसक्छ?
ज्वाइँले
मारेकै हो भने मारेको जस्तो लाग्छ होइन?
मारेकै हो, यो त मारेकै जस्तो भन्नु पऱ्यो नि अब।
हजुर, ठिक छ। अब आमालाई एकदमै अहिले यो अवस्थामा आमा बोल्न पनि सकिराख्नु भएको छैन।
कसरी बिहे चाहिँ कसरी भएको
म बुवासँग सोध्न चाहन्छु, बुवा अलिकति बोलिराख्नु भएको छ। आमालाई एकदमै गाह्रो छ यो अवस्थामा, म उहाँलाई धेरै यो दुःखमाथि दुःख म दिन पनि चाहन्न। बुवा, यो बिहे भएको चाहिँ कति भएको थियो उहाँको?
बिहे भएको के अरे जम्मा 5 महिना भदौको 15 गते गएको थियो। तपाईँको के अरे असौजको 10 गते झिकाएको थियो, माइतमा मुख देखाउन आएको थियो। त्यहाँदेखि आएर अनि दसैँमा एकचोटि ज्वाइँ छोरी ज्वाइँ पनि आयो, त्यहाँदेखि माइत पनि आएको छैन। माइतै नआएर पटक पटक माइत आउँछु भन्दा पनि ज्वाइँले नपठाएर अनि मेरो छोरी चाहिँ मृतक भएको चाहिँ अवस्था मैले बुझिरहेको छ।
हजुर, हजुरहरूको कतिजना छोराछोरी हुनुहुन्थ्यो?
र मेरो 3टा छोरी 2टा छोरा,
हजुर, यो उहाँ मृतक जो अहिले मृत हुनुहुन्छ उहाँ चाहिँ कति नम्बरको हो?
के अरे माइली छोरी
मैले
माइली छोरी हुनुहुन्छ। उहाँ जस्तै अब बिहे गरिसकेपछि, बिहे गरेर आफ्नो घरमा गइसकेपछि पटक पटक भन्नुहुन्थ्यो म माइत आउँछु, तर आउनुहुन्न थियो।
आउँछु, आउनुहुन्न, आएको थिएन।
तर यो कारण चाहिँ के ज्वाइँले नै एउटा दबाबमा राखेर माइत जानुहुन्न भन्ने त्यस्तो हो कि अथवा केही अन्य कारणहरू रहेको छ?
के अरे किन माइत नआएको भन्दाखेरि अब ज्वाइँले पठाउँदैन आमा भनेर चाहिँ आमालाई फोनमा त्यसरी भन्थ्यो अरे।
हजुर, जुन अब छोरी,
तपाईँहरू चाहिँ भेट्न जानु भएन छोरीलाई?
गएको थिएन, भेट्न गएको थिएन। अब राम्रै गरी खाइरहेछ होला भन्ने सोचले अब होइन, अब ज्वाइँ छोरी ज्वाइँ भएपछि अब आफ्नै राम्रोसँग बसिरहेको छ भन्ने हिसाबले अब के अरे हामी अब पटक पटक अब छोरीलाई अब ज्वाइँलाई भेट्न जान त अब पाउँदैनन्।
हजुर,
अब 1-2 महिना अब छोरी पो आउनुपर्छ, ज्वाइँ पो आउनुपर्छ होइन। सासू ससुरले के अरे भेट्न जाने त ऊ होइनन् होइन। भए पनि अब फोन मार्फत कुरो भइरहेछ, भए पनि अब राम्रै भइरहेको अवस्थामा हामीले अब राम्रै भइरहेको चाहिँ अब थाहा पायो। अब अचानक यसले चाहिँ यसरी चाहिँ घटना घटाएको चाहिँ हामीले महसुस ऊ भइरहेछ।
यो घटना चाहिँ उहाँ आफ्नै बस्ने रुममा भएको थियो कि अथवा अन्त कुनै ठाउँमा भएको थियो?
उसकै निवास, अब उसकै निवासमा उसको रुममा चाहिँ बस्ने रुममै भन्नु पऱ्यो। अब
हजुर, त्यो भनिसकेपछि जुन घटना घट्यो त्यसपछि तपाईँ पनि त्यो स्थलसम्म पुग्नु भएको थियो, ढिलै भए पनि पुग्नु भएको थियो।
हजुर ढिलाइ भए पनि पुगेको थियो।
एउटा अब तपाईँ त अरूभन्दा पनि तपाईँ आफ्नो बुवा भएको हिसाबले तपाईँले धेरै कुराहरू हेर्नुभयो होला त्यहाँ पुगिसकेपछि, किनभने छोरी कसरी मरेको रहेछ, मान्छेहरूले होइन उसले फाँसी लगायो अथवा झुन्डिएर मऱ्यो भन्दाखेरि तपाईँले आफैले हेर्नुभयो होला, साँच्चीकै मेरो छोरी झुन्डिएरै मरेको हो त भनेर के के देख्नुभयो त्यहाँ?
हजुर पुगिसक्यो। हजुर हजुर केही छैन, डोरी पनि छैन, केही पनि छैन। मृत अवस्थामा फेल पारिरहेको छ, प्रशासन छ। अनि मृत अवस्थामा फेल पार्दाखेरि प्रहरी प्रशासन थियो। प्रहरी प्रशासनलाई मैले मेरो छोरी झुन्डेर मरेको हो भने मेरो छोरीको घाँटीमा डोरी हुनुपर्छ र झुन्डेको अवस्थामा हुनुपर्छ, कसरी चाहिँ बाउमाइती नआउँदैमा यो डोरी काट्यो, के गर्यो भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ अब झुन्डिरहेको अवस्थामा चाहिँ बस्छ कि भन्ने हिसाबले चाहिँ डोरी काटेको भन्छ। तर के अरे झुन्डेको अवस्थामा चाहिँ होइन, त्यो त्यत्तिकै ज्वाइँले चाहिँ मारेको अवस्थामा चाहिँ मैले शङ्का देखेको छ।
उहाँको मुखमा एउटा यहाँ घाउ पनि छ, झुन्डेको मान्छेलाई पक्कै घाउ लाग्दैन होला, यो अब सर्वसाधारण एउटा सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो।
घाउ छ, घाउ लाग्दैन। हजुर
यो घाउ चाहिँ कसरी लाग्यो भने त्यो सोध्नु भएन तपाईँले?
त्यो सोद्धाखेरि कसरी घाउ भयो भनेर चाहिँ यो घाउ के कारणले भएको भनेर चाहिँ सोद्धाखेरि माथिबाट डोरी काट्दाखेरि झरेर चाहिँ मुनि कुकरमा लागेको भन्छ। तर कुकरमा कसरी लाग्छ, कुकरको सिटी सानो हुन्छ, त्यो सिटीमा लागे पनि त्यो त्यत्रो घाउ हुने छैन। त्यहाँ चाहिँ के अरे निकै गहिरो चोट लागेको अवस्था छ।
प्रहरीले के भन्छ, त्यो घाउ त्यो खसेरै लागेको हो भन्छ?
प्रहरीले खसेर लागेकै भन्छ। अनि छिटछिटो तत्कालै मुसुल्का उठाएर छिटछिटो लास उठाउने कार्यक्रमतिर अगाडि बढ्यो र पख्नुहोस् मेरो दाजुभाइ इष्टमित्र अझै आउँदै बाँकी छ, लासलाई एकछिन जारी राख्नुहोस्, एकछिनपछि मात्रै लास उठाउँछु भन्दाखेरि प्रहरी प्रशासनले के भन्नुभयो भने यो तत्कालै पोस्टमार्टम गर्न लग्यो भने लासको विवरण छिटै हुन्छ र दोषीलाई कारबाही गर्न छिटै पाइन्छ, छिटै गर्नुपर्छ भनेर चाहिँ मलाई तत्काल तत्काल सही गर्न लगायो। अनि वास्तवमा त्यहाँबाट लास उठाएर ल्याइसकेपछि यहाँ ल्याइसकेपछि त्यतिकै रातभरि राखेर अहिले 11 बजे 12 बजेको अवस्था, दिउँसोको 12 बजेको अवस्थामा पनि न प्रहरी प्रशासनबाट यहाँ लासको पोस्टमार्टमको विवरण आउनु, न उसको घरबाट चाहिँ घर धनीबाट चाहिँ लासको पोस्टमार्टमको चाहिँ विवरण आउनु। त्यही भएर चाहिँ हामी यहाँ ऊ भएर चाहिँ मिडिया मार्फत चाहिँ हामी बोल्दैछु।
हजुर, अन्तिममा छौँ यो भिडियोको हामी। अब तपाईँलाई आफैमा दुखित हुनुहुन्छ, आफ्नो छोरी गुमाउनु भएको छ, एउटा पीडा छ, त्यो पीडामाथि धेरै कुरा गरेर म थप्न चाहन्न। अन्तिममा म एउटा कुरा सोध्न चाहन्छु, जस्तै तपाईँको छोरी मृतक हुनुहुन्छ, तपाईँ छोरी भनेर यहाँसम्म आउनु भएको छ पोस्टमार्टमको लागि। अहिले हामी टिचिङ अस्पतालको त्यो पोस्टमार्टम गर्ने ठाउँभन्दा अलि बाहिर आएर यो कुराकानी गरिरहेका छौँ। यो कुराकानी गरिरहँदा तपाईँ माइती पक्षबाट आमा आउनु भएको छ, तपाईँ आउनु भएको छ, तपाईँको गाउँलेहरू यहाँ भेला भएको हामीले देख्न पायौँ, तर त्यो उहाँको घरबाट चाहिँ कोही पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन्। यो चाहिँ किन हो खासै?
आएको छैन। खोइ किन हो यो? अब दोषी अब काम अब के अरे मेरो छोरीलाई अब मारेको ऊ भइसकेको भएर चाहिँ यसले चाहिँ अब हत्या गरेकै शङ्का चाहिँ ऊ हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अब नआउन सक्ने चाहिँ मैले अनुमान गरिरहेको छु।
अब अरू भएको भए सम्भवतः यो प्रश्न मैले सोध्न मिल्थेन होला, तर तपाईँ आफ्नै छोरीको बुवा भएको आधारले म यो प्रश्न राख्न चाहन्छु। तपाईँले एकचोटि फोन गरेर भन्नु भएन उहाँको घरको मान्छेलाई, जसको बुहारी हो, जसको बुहारी बनाएर लिएर जानुभएको थियो, आउनुहोस्, तपाईँको मेरो छोरी भए पनि तपाईँको त पनि बुहारी हो नि त, उहाँको पनि अधिकार छ, किन आउनु भएन भनेर फोन गर्नु भएन?
फोन गर्दाखेरि फोनै रिसिभ गर्दैन र फोन पनि कन्ट्याक्टमा हुँदैन, सम्पर्कमा छैन, त्यस्तो छ।
अहिले त्यस्तो छ भनौँ। यस्तो हुँदाखेरि तपाईँले चाहिँ के लागिरहेको छ खासै यो उनीहरूले यस्तो बेहोरा देखाइरहेको?
अब यिनीहरू अब दोषी, अब यिनीहरू दोषी नै हो होइन। अब दोषी जसरी नै दोषी ठान्छ, अब त्यहाँ गएर चाहिँ हामीलाई अब जे पनि गर्न सकिन्छ भन्ने हिसाबले नआएको हामीले शङ्का गरिरहेको छौँ।
त आदरणीय दर्शकवृन्द, अहिले हामी यो टिचिङ अस्पतालको प्राङ्गणमा बाहिर अलि बाहिर रहेर यो अन्तर्वार्ता सुटिङ गरिरहेका छौँ। मृतकको अहिले पोस्टमार्टमको लागि उहाँ भित्र हुनुहुन्छ। मृतकको यो पोस्टमार्टम रिपोर्ट आइसकेपछि के हुन्छ यो घटनाको, त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ र पीडित पक्षहरूलाई पोस्टमार्टम रिपोर्ट आइसकेपछि सत्य तथ्य छानबिन भइकन उहाँलाई न्याय मिलोस् यही भन्न चाहन्छु। र अहिलेको यो भिडियोबाट आमा बुवालाई पनि म बिदा दिन चाहन्छु। हस्, धन्यवाद बुवा।
धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग मृतकको दाई हुनुहुन्छ। दाई यो घटना कसरी घट्न पुग्यो भनेर दाईसँग केही विशेष कुराकानी गर्नेछौँ। अरूभन्दा दाईलाई यो घटनाको बारेमा धेरै कुरा जानकारी भएको हिसाबले पनि दाईसँग यो कुराकानी गर्न गइरहेका छौँ। यो घटना घट्न कसरी पुग्यो, यो घटना घटाउनुमा कसको विशेष हात रहेको छ र बहिनी एउटा आफ्नो घर गइसकेपछि के के भन्थिन्, यावत कुराहरू हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म दाईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार, म बुद्ध तामाङ हो, बिनिताको आफ्नै मृतकको म दाइ हो होइन।
हजुर
म दाइ भएको नाता चाहिँ कस्तो कुरा हुन्छ भने ऊ चाहिँ आफ्नो एउटा होइन सुसाइड, आफ्नो आफ्नो रहरले मरे होइन, त्यो एकदम सुसाइड हो। त्यो घर परिवारदेखि आफ्नो उसको लोग्ने चाहिँदेखि सबैको हात छन्।
हजुर
किनभने हिजो नि यस्तो फोन गरेर घरमा ल दाइ म आउँछु, म आउँदैछु दाइ, म आउँछु होला, ल तिमीलाई यसरी आउँदाखेरि ल सङ्क्रान्तिको निम्तो है, तिमीलाई ल एउटा तामाङको चाड है, अब निम्तो छ ल बहिनी तिमीलाई घर पनि थाहा छैन यताउति भनेर मैले फोन गरेँ।
हजुर हजुर
अनि तिमीलाई दाइ म नि आउँछु होला त्यतातिर भनेर मलाई त्यस्तो भन्ने मान्छेले अचानक 9 बजे 9:30 बजीतिर फोन गरेको मान्छे अचानक 12 बजे मऱ्यो भनेर खबर सुन्दाखेरि हामीलाई पनि अलिकति अचम्म भइरहेछ।
हजुर
यो मऱ्यो झुन्डेर मऱ्यो भनेर खबर आइसकेपछि हामी त्यहाँसम्म पुग्दाखेरि हामी सबै अलि टाढा थियो होइन, गाडीको पनि अलिकति समस्या थियो।
हजुर
हामी गाडी रिजर्भ गरेर हाम्रो सबै दाजुभाइहरू सबै लिएर आउँदाखेरि त्यहाँ लास पुग्दाखेरि झुन्डेर मऱ्यो भनेको मान्छेको घाँटीमा डोरी एउटा पनि थिएन, तर लास पनि हामीलाई छुन पनि दिएन, हेर्न पनि दिएन।
हजुर
म उसको दाइ हो भनेर मैले गाडीमा छुँदाखेरि एकछिन एकछिन सबैजना आउनुपर्छ, सबैजनाले एकछिन बोल्नुपर्छ, म उसको दाइ हो भनेर मैले एकछिन गाडी रोक्न लाउँदाखेरि गाडी रोक्न दिएन पुलिस प्रशासनले।
हजुर।
त्यो भएर हामीलाई पनि अलिकति अप्ठ्यारो भएर है।
यो खासै घटना घटाउनुको पछाडि कसको हात छ जस्तो लाग्छ? तपाईँ आफ्नै दाई हुनुहुन्छ, बहिनीले पनि तपाईँलाई बेला बेलामा फोनहरू गरिराख्ने रहेछन्। यो बहिनीले योभन्दा पहिले पनि यस्तो केही कुराहरू गर्नुहुन्थ्यो?
मसँग त यस्तो कुरा त भइरहेको थिएन होइन।
हजुर
अनि मैले सुनेको अनुसार चाहिँ उसलाई चाहिँ यस्तो शब्दहरू चाहिँ खास यो घराइसी समस्याहरू चाहिँ धेरै दिइरहन्थ्यो अरे।
हजुर
मलाई यस्तो लोग्नेले कुट्ने, जहाँ रक्सी खाने, मलाई यस्तो भन्छ दाइ, मलाई घरमा उता माइती पनि आउन दिनुहुन्न, मलाई यस्तो यस्तो दबाब दिन्छ, मलाई यस्तो दबाब गर्छौ दाइ, मलाई यस्तो हो, म आउँछु भन्छु जहिले पनि मलाई आउन दिँदैन। लोग्नेको अलि स्थिति पनि राम्रो छैन, लोग्ने जाँड खाने रक्सी खाने, दुई तिनवटा बिहा गरेर होइन, दुई तिनवटा बिहा गरेर पनि छोडिसकेको मान्छे रे यताउति भनेर मैले बहिनीले पनि धेरैचोटि फोन गरिरहेको थियो हामीलाई।
हजुर। तपाईँ अब तपाईँको ज्वाइँ भनौँ न, बहिनी भइसकेपछि ज्वाइँ हुनुहुन्छ उहाँको श्रीमान चाहिँ, श्रीमानसँग आफ्नो ज्वाइँसँग त कहिले तपाईँको भेटघाट भएको छ कि छैन योभन्दा पहिले?
हजुर, जम्मा एकचोटि दसैँमा म घर आउँदाखेरि म प्रायः आफ्नो कामले बाहिर बाहिर हिँड्दा हुन्छ, ऊ आफ्नो कामले आफ्नो माइतीमा आउनु भएको थियो। एकचोटि दसैँमा भेटेको थियो, हेर्दा पनि अलि ट्याफे ट्याफे जस्तो खाले थियो हामीलाई होइन, अलिकति कुरा भएको थियो, त्यहाँदेखि अहिलेसम्म कुरा भएको थिएन
हजुर हजुर। भनेपछि बहिनीको श्रीमान ज्वाइँसँग एकचोटि मात्रै अहिले भेट भएको छ अहिलेसम्म भनौँ न, त्यो पनि दसैँमा।
सम्म। हजुर हजुर,
र अब पछिल्लो समय यस्तो दुःखद घटना घटेको छ, एउटा तपाईँले आफ्नै बहिनी गुमाउनु भएको छ, बहिनी पनि गर्भवती अवस्थामा हुनुहुन्थ्यो, जो 4 महिनाको गर्भ रहेको थियो, त्यो पनि अब उहाँ मृतक भइसकेपछि हामीलाई एकदमै दुःख लागिरहेको छ। र अहिले अब तपाईँ यो पोस्टमार्टमको लागि यहाँसम्म आउनु भएको छ, उहाँको घर परिवारबाट कोही नआएको अवस्था छ, यो चाहिँ तपाईँले बुझ्नु भएन किन नआएको हो, यो खास कारण के हो उनीहरू नआउनुको चाहिँ, उहाँहरू चाहिँ अलि लुक्न खोज्नु अथवा सम्पर्कमा नआउनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
एक त उनीहरूको सुसाइड हो होइन, उनीहरू सबैजना घर परिवारदेखि उसको लोग्ने चाहिँदेखि होइन, उसको घर परिवार सबै फ्यामिलीहरू मिलेर मारे हुनसक्छ हो, मारेको हो, अनि उनीहरू त्यही डरले चाहिँ नआएको हुनसक्छ।
हजुर हजुर
अनि यत्रो अनि 10-11 बजिसक्यो अहिलेसम्म आएको छैन, कति सम्पर्क गरिसक्यो अहिलेसम्म पनि सम्पर्क गरेको छैन अहिलेसम्म।
हजुर। के फोनै लाग्दैन कि अथवा तिनी उठाउँदैन?
फोन गरिरहेको छु, फोन गरेको छु, तर अहिलेसम्म उठाएको पनि छैन। कुनै त्यहीँ कतिपय त्यो छरछिमेको होइन, हामीले त्यो नम्बरहरू लिएर यताउति मान्छेहरू चाहियो भनेर यताउति हामीले सम्पर्क कति गर्न खोजेको छौँ, अहिलेसम्म
हजुर। के भन्छ छरछिमेकबाट यसो खबरहरू पठाउँदा सम्पर्कमा आउनु यताउता भन्दा केही रिस्पोन्स दिन्छ कि दिँदैन?
दिँदैन केही पनि।
के पनि दिँदैन है।
हजुर,
र अब अहिले चाहिँ अब एकदम तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, यतिखेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जुन आफ्नो बहिनी घुमाइसक्यो मलाई चाहिँ होइन, त्यो ज्वाइँ भनाउँदो र आफ्नो घर परिवार उसको घर परिवारकोलाई सजाय चाहिँ जसरी नै पाउनै पर्छ कानुन बमोजिम होइन।
हजुर।
उसलाई ऊ मान्छे मरेको होइन, आफ्नो कालले मरेको होइन, त्यसलाई अरू सबैले मिलाएर त्यसलाई मारेको हो, त्यसलाई मारेकै हो होइन, त्यसलाई चाहिँ कानुन रूपले सजाय पाउनुपर्छ भन्ने हो।
अब म सम्भवतः यो भिडियोको पनि अन्तिम अन्तिमतिर रहेको छु र अन्तिममा म तपाईँ दाइ भएको हिसाबले आफू सानैदेखि भाइ बहिनीहरूसँगै हुर्किन्छन्, धेरै बानी बेहोराहरू आफ्नो बहिनीको भाइ बहिनीहरूको तपाईँलाई मात्रै होइन सबैको भाइ बहिनीहरूको सबै भाइ बहिनीहरूलाई थाहा हुन्छ मेरो बहिनी कस्तो छ, अलि कस्तो स्वभावको थियो, त्यस्तो गर्न सक्ने थियो कि थिएन भन्ने कुराहरू थाहा हुन्छ। तपाईँको बहिनी हेर्दाखेरि तपाईँको बहिनी चाहिँ कस्तो थियो? यदि त्यस्तो सोसाइटसम्म गर्न सक्ने कसैले बाध्य नपार्यो भने चाहिँ सक्ने खालको थियो अथवा त्यस्तो केही बुझ्नु भएको छ के थियो?
थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन,
त्यस्तो कहिल्यै पनि त्यस्तो आँटसम्म गर्ने उहाँमा त्यस्तो ऊ थिएन।
थिएन, थिएन, छैन, थिएन।
यो चाहिँ भनेपछि कसैले बाध्य नै पारेर।
बाध्यता हो त्यसलाई चाहिँ होइन, आफ्नो कालले मरे होइन, त्यसलाई चाहिँ सुसाइड गरेकै हो। उसको लोग्ने ज्वाइँलाई उसको परिवारलाई चाहिँ न्याय ऊ कारबाही कानुन कारबाही हुनुपर्छ भन्ने मेरो।
हजुर हजुर। अनि जस्तै अब झुन्डिएको अवस्थामा भनेर एउटा बाहिर कुरा आएको छ, तर तपाईँहरू भन्नुहुन्छ झुन्डिएको होइन, उहाँलाई चाहिँ बाध्य पारेको। अब एउटा आफ्नो उहाँको गर्भमा एउटा उहाँ गर्भवती पनि हुनुहुन्थ्यो, 4 महिनाको गर्भ थियो।
4 महिनाको। हजुर
उहाँको श्रीमानले अब छोरा त उहाँकै हो नि, छोराछोरी जे भए पनि त्यस्तो श्रीमतीलाई चाहिँ यस्तो गर्नुहुन्थ्यो र यस्तो गर्छन् जस्तो लाग्छ र तपाईँलाई?
हजुर, लाग्छ मलाई, जहाँसम्म लाग्छ उसको श्रीमानको हात हुनुपर्छ।
हजुर
यसरी हामी त्यसरी गाउँबाट त्यत्रो टाढादेखि आउँदाखेरि उनीहरूले एकचोटि गाडी रोकेर पनि हामीलाई हेर्न पनि दिएन, छुन पनि दिएन।
हजुर
हुन त म उसको दाइ हो, मृतकको दाइ हो म होइन, तर हामीले त्यत्रो गाडीमा सबैजना आएको थियो, दाजुभाइहरू सबैजना आउँदाखेरि मैले एकछिन भन्दाखेरि गाडी रोकेन दाइ, पुलिस प्रशासन
हजुर। त्यतिखेर जतिखेर तपाईँ घटनास्थलमा पुग्नुभयो, जतिखेर तपाईँले एकचोटि म मृतकको दाइ हो, एकचोटि गाडी रोकिदिनुहोस् म हेर्न चाहन्छु भनेर भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
ज्वाइँ मैले देखेन, गाडीमा थियो।
हुनुहुन्थ्यो, गाडीमा हुनुहुन्थ्यो, तपाईँले देख्न पाउनु भएन।
हजुर हजुर, देख्न पाएन।
ए
म त्यहाँ अब आइपुग्ने बित्तिकै उनीहरूले चाहिँ गाडी सबैजना पुलिस प्रशासनले गाडी कुदाएर लगिहाल्यो होइन।
हजुर।
मैले उसको मृतकको म दाइ हो, गाडी एकछिन रोक्नुपर्छ भन्दाखेरि पनि गाडी रोकेन।
अब यो पोस्टमार्टम रिपोर्ट आउन चाहिँ कति टाइम लाग्छ भनेको चाहिँ हस्पिटलदेखि?
हस्पिटलले घरबाट मान्छेहरू पनि आएको छैन, यताउति 3 दिन जति लाग्छ होला
ए उहाँको घरबाट सम्बन्धित मान्छे आइसकेपछि मात्रै यहाँको यो पोस्टमार्टम हुन्छ।
मान्छे हुन्छ। हजुर,
अब यो अन्तिममा छौँ र तपाईँ के भन्न चाहनुहुन्छ जति पनि हाम्रो देश तथा विदेशमा बस्नुहुने नेपाली दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अहिले तपाईँ के भन्न चाहनुहुन्छ?
उसलाई मार्या हो, उसको लोग्ने भनाउँदो अनि उसको घर परिवारदेखि नै यस्तो विभिन्न किसिमका यसलाई तनावहरू दिइरहन्थ्यो मेरो बहिनीलाई होइन। उसले चाहिँ अब हत्या गरेको छ, उसलाई चाहिँ जसरी नै न्याय पाउनै पर्छ, उसले आत्महत्या गरेको होइन, उसलाई मारेको हो, उसको लोग्ने ज्वाइँलाई चाहिँ कानुनी रूपले उसलाई सजाय पाउनु नै पर्छ भन्ने मेरो कुरा।
र म पनि त्यही कामना गर्छु, उहाँको पोस्टमार्टम रिपोर्ट आइसकेपछि यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडाभन्दा कडा कारबाही होस्। त्यही भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।